नेपाल कृषि प्रधान देश हो। यहाँका 62% नागरिकहरूको आम्दानीको मुख्य स्रोत कृषि पेसा रहेको छ। देशको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 28% रहँदै आएको पाइन्छ। त्यसैले नेपालमा कृषि पेसालाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। यसै तथ्यलाई मनन गर्दै नेपाल सरकारले सम्भाव्य सबै कृषि योग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराएर कृषि उत्पादकत्व वृद्धि गर्ने नीति लिएको छ। नेपाल सरकारले 2016 साल मङ्सिर 19 गते राति गण्डकी नदीको विनय त्रिवेणी नजिकै भारत बिहारको वाल्मीकि नगरमा 8 लाख क्युसेक पानी प्रवाह गर्ने क्षमताको ब्यारेज निर्माण गरी नेपाल र भारतमा सिँचाइ गर्ने उद्देश्यका साथ गण्डक सम्झौता भएको थियो। सिँचाइ र जलविद्युतमा केन्द्रित उक्त सम्झौतामा नेपालका तर्फबाट तत्कालीन उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत भगवान शाहले हस्ताक्षर गरेका थिए। त्यो सम्झौता अनुसार भारतले नवलपरासीको विनय त्रिवेणीमा 800 मिटर लामो 36वटा ढोका भएको गण्डक ब्यारेज बनाई गण्डक ब्यारेजको पूर्व र पश्चिम नहरबाट 33,500 क्युसेक पानी भारततिर लैजाने र नेपालको पनि गण्डक नदी पूर्व पर्सा बारा जिल्लामा नहर प्रणाली बनाई 850 क्युसेक पानी दिने र पश्चिमको नवलपरासी जिल्लाको 40,000 एकड कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउन नहर बनाइदिने सहमति भएको थियो। त्यस अनुरूप 2021 सालमा भारतले त्रिवेणीमा गण्डक ब्यारेज निर्माण सम्पन्न गरेको थियो। गण्डक ब्यारेज करिब 800 मिटर लामो रहेको छ। साथै यसमा 36वटा ढोकाहरू रहेका छन्। त्रिवेणी ब्यारेजबाट भारतको उत्तर प्रदेश जाने मूल नहरको 19 किलोमिटर खण्ड नेपाली भूभागमा पर्दछ। त्यसका तीनवटा इन्टेकबाट नेपालका किसानहरूलाई सिँचाइ गर्ने पानी उपलब्ध गराउँदै आएको छ। विक्रम सम्वत 2024 सालदेखि 2036 सालसम्म बर्दघाट र रामग्राम नगरपालिका, सुस्ता, प्रतापपुर, सरावल, पालीनन्दन गाउँपालिकाको कुल 10,300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउन गण्डक कमाण्ड क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म 32 किलोमिटर लामो एउटा मूल नहर, 3वटा शाखा नहर, 6वटा माइनर नहर, 26वटा एमसी, 6वटा एसएफटी र 162वटा एमएसटी र सयौंको संख्यामा नाला तथा कुलो निर्माण गरी सिँचाइ सेवा उपलब्ध गराउँदै आएको छ। तर केही खेत लेभलका कुलो नहर संरचना बाढी र डुबानले ध्वस्त भएका र केही किसानहरूले आफै कुलो मिचेर खेत बनाइसकेकोले कमान्ड एरियाका सबै खेतमा नहरको पानी पुग्न सकेको छैन। गण्डक सम्झौता र गण्डक ब्यारेज निर्माणको सम्बन्धमा नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख तिलकराम बुढाथोकी भन्नुहुन्छ।
16 सालदेखि नै सुरु भएको हो र जुन चाहिँ गण्डक सम्झौताका शर्तहरू बमोजिम चाहिँ यसका सम्पूर्ण सिँचाइ प्रणालीका संरचना निर्माणका कार्यहरू चाहिँ सुरु भएका हुन्, जसको सुरुवात चाहिँ 2016 सालमा गण्डक सम्झौता भइसकेपछि विक्रम सम्वत 2024 सालदेखि चाहिँ सो सम्झौताका शर्तहरू बमोजिम चाहिँ हाम्रो नेपालको भूमितर्फ चाहिँ 40,000 एकड करिब करिब 1650 हेक्टर जति जग्गामा चाहिँ सिँचाइ सुविधा पुर्याउने भनेर त्यो सम्झौतामा उल्लेख भएको थियो र त्यही बमोजिम चाहिँ इन्डियन सरकारले चाहिँ हाम्रो नेपालको टेरिटोरीमा, नेपालको भूभागमा चाहिँ सिँचाइ सुविधाका संरचनाहरू निर्माण गर्न थाल्यो, जुन चाहिँ नवलपरासीको यो त्रिवेणी धामदेखि पश्चिम दक्षिणतर्फको एरिया रहेको छ। यसमा मूलत चाहिँ तीनवटा अपटेकहरू निर्माण भएका छन्, जुन चाहिँ एउटा ठुलो नेपाल पश्चिम नहर भनेर भन्छ, जसको डिजाइन डिस्चार्ज चाहिँ 8.5 क्युमेक्स रहेको छ र जसको 8.5 क्युमेक्स रहेको छ र जसको मूल नहरको लेन्थ 32 किलोमिटर रहेको छ र यसले करिब करिब 8,700 हेक्टर जति जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउँदै ल्याइरहेको छ भने भारतीय पश्चिम नहरबाट दुईवटा अपटेक लिएर करिब 1000 र 600 गरेर पिपरपाती र पर्सौनी ब्रान्च भनेर हामीले नामाकरण गरे, त्यसमा नामाकरण गरेको छ र जसको डिजाइन डिस्चार्ज पिपरपातीको 1.25 क्युमेक्स पर सेकेन्ड, जसको चाहिँ 1000 हेक्टर सिँचाइ क्षेत्र रहेको छ भने पर्सौनी शाखा नहरको 0.62 क्युमेक्स पर सेकेन्ड चाहिँ डिस्चार्ज रहेको छ, जसको सिँचाइ क्षेत्र चाहिँ 600 करिब हाम्रो भारतीय युपीतिर गएको नहरले चाहिँ 1600 हेक्टर जमिनलाई चाहिँ सिँचाइ सुविधा पुर्याउँदै आएको छ र टोटल हाम्रो अहिलेसम्मको सिंचित क्षेत्र भनेको 10,300 हेक्टरलाई चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। अब त्यो सन्धि सम्झौता बमोजिम नभइकन 10,300 हेक्टरमा चाहिँ सीमित भएर नेपाल सरकारलाई चाहिँ 2035 सालमा ह्यान्डओभर गरेको अवस्था चाहिँ हो।
गण्डक पश्चिमको नहर संरचना निर्माण 2036 सालमा सम्पन्न गरी गण्डक पश्चिम नहरबाट नेपालतर्फ 12 महिना 10,300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध हुँदै आएको छ। भारतले गण्डक पश्चिम नहर अन्तर्गत 40,000 एकड अर्थात् 16,500 हेक्टर नेपाली भूमिका लागि सिँचाइ सुविधा उपलब्ध गराउने सम्झौता गरे पनि 10,300 हेक्टर क्षेत्रफलका लागि मात्रै कमान्ड क्षेत्र बनाएको र पानी उपलब्ध गराउँदै आएको छ। अरू 6,200 हेक्टर जग्गामा कमान्ड क्षेत्र विस्तार र पानी उपलब्ध गराउन बाँकी रहेको छ। यस विषयमा पटक पटक नेपाली पक्षले बैठकमा कुरा उठाए पनि भारत सरकारले सुनेको र कमान्ड क्षेत्र विस्तार गर्ने काम गरेको छैन। भारतीय मूल नहरबाट पानी उपलब्ध भएको ठाउँमा भने वर्षमा 2 महिना मर्मत र बालुवा सफा गर्ने बेलामा बाहेक अन्य समयमा नियमित पानी प्राप्त हुँदै आएको कार्यालयका प्रमुख बुढाथोकी बताउनुहुन्छ।
हाम्रो ब्यारेज मेन्टेनेन्स प्लान भारतकै हातमा छ र हाम्रो जुन पिप्रोपाती पर्सौनी दुईवटा अपटेक छ, त्यो अपटेकबाट जाने पनि भारतीय मूल नहर चल्यो भने मात्रै त्यहाँबाट पानी सप्लाई गर्न सक्छौँ हामीले, पानी किसानहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउन सक्छौँ भने। त्यस्तै गरिकन यो मूल नहर नेपाल गण्डक पश्चिम नहरको मूल नहर पनि अपस्ट्रिम पनि भारत सरकारले ब्यारेज बन्द गरेको अवस्थामा चाहिँ हेड क्रिएट गरेर हाम्रो मूल नहरमा चाहिँ पानी सञ्चालन हुने हो। त्यो भएको हुनाले भारत सरकारको मेन्टेनेन्स पिरियडमा चाहिँ हामीले खेती गर्छौँ भनेर चाहिँ त्यति सम्भव छैन। उहाँहरूको मेन्टेनेन्स प्लान करिब करिब वर्षमा 2 महिना जति, अहिलेको विन्टर सिजनको चाहिँ अक्टोबर नोभेम्बर अहिले नै छ भने अप्रिल मार्चतिर चाहिँ उसको बर्खे बालीहरूको लागि हुन्छ। त्यो समय बाहेक त्यो वर्षमा 2-2.5 महिनाको पिरियडभन्दा बाँकी पिरियड समयमा चाहिँ हामी सिँचाइ सुविधा चाहिँ उपलब्ध गराउन सक्छौँ।
यसैगरी नवलपरासीको बर्दघाट विनय त्रिवेणीको जमिनमा सिँचाइ गर्न रानीनगरको गण्डक नदीमा 3वटा ढोका भएको छुट्टै हेड रेगुलेटर इन्टेक बनाई थप 1600 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्न 300 क्युसेक पानी प्रवाह गर्ने नहर निर्माण गरिएको छ। तर यो हेड रेगुलेटरले इन्टेक गण्डक नदीको पानीको सतहभन्दा केही माथि रहेकोले हिउँदयाममा नहरमा पानी चढ्न नसक्ने हुँदा बर्सातको धान बालीका लागि मात्रै सिँचाइ सुविधा उपलब्ध हुने गरेको छ। गहुँ, मकै, मसुरो, तोरी, आलु, तरकारी बाली र अन्य हिउँदे बालीका लागि सिँचाइ सुविधा पुग्न सकेको छैन। यस गण्डक नहरको सिँचाइ व्यवस्थापनका सम्बन्धमा नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख तिलकराम बुढाथोकी भन्नुहुन्छ।
हाम्रो टार्गेट भनेको यो वर्ष करिब करिब अहिलेको अवस्थासम्म उक्त सेटलिङ बेसिनको निर्माण कार्यको करिब करिब फिजिकल र आर्थिक फाइनेन्सियल प्रोग्रेस करिब करिब 50% भइसकेको अवस्था छ र यो वर्ष चाहिँ 100% पुर्याएर पूर्ण रूपमा सञ्चालन गर्नेमा चाहिँ हामी लागिरहेका छौँ। कृषि कर्म भनेको तीनवटा चिजहरूमा निर्भर रहन्छ। एउटा मान्छेको लेबर, उसको स्किल कति छ भन्ने कुरा, एउटा फर्टिलाइजर कसरी दिने, कुन टाइममा दिने भन्ने कुरो र अर्को वाटर म्यानेजमेन्ट, पानीको व्यवस्थापन पनि त्यत्तिकै हुनुपर्छ। मान्छेसँग, कृषकसँग दुईवटा चिज छ र पानी छैन भनेपछि उसको उत्पादन स्वतः नै घट्छ। यदि हामीले उसको स्किल पनि छ, उसलाई यो समयमा फर्टिलाइजर यति दिनुपर्छ, यो समयमा यो किसिमको कीटनाशक औषधि प्रयोग गर्नुपर्छ भने बाली नाली कल्टिभेसन गर्ने प्र्याक्टिस राम्रोसँग थाहा छ, तर सिँचाइ सुविधा छैन भने उसको उत्पादन स्वतः घटेर जान्छ। र हामीले अहिले करिब करिब विगतका वर्षहरूभन्दा तुलना गर्ने हो भने यो वर्ष चाहिँ हामीले जेठकै 25 गते पानी चाहिँ मूल नहरमा सप्लाई गरेका थियौँ। त्यतिखेर चाहिँ किसानहरूले सन्तुष्ट नै हुनुहुन्थ्यो। हाम्रो टेलडिचसम्मको किसानहरू चाहिँ एकदमै खुसी नै हुनुहुन्थ्यो।
नेपाल सरकारले 60 करोड रुपैयाँको बजेटमा गत वर्षदेखि नेपाल गण्डक पश्चिम नहर सिँचाइ प्रणालीलाई व्यवस्थित गर्दै नहरको बृहत सरसफाई तथा मर्मत सम्भार कार्य गरिरहेको छ।
कार्यालयले नहरमा आउने बालुवा र माटोलाई थेग्राएर नहरमा पानी पठाउने डिसेल्टिङ मेसिन जडानको काम गराउँदै आएको छ। यस कामको निर्माण ठेक्का भैरव नारायण कन्स्ट्रक्सन जेभीले 2079 पुस 5 मा पाएको थियो। यो कम्पनीले 2082 असार 4 गतेभित्र डिसिल्टिङ मेसिन जडान, नहरको मर्मत र सरसफाईको काम सम्पन्न गरेपछि थप व्यवस्थित रूपमा सिँचाइ सेवा उपलब्ध हुनेछ। डिसिल्टिङ मेसिन जडान, नहरको मर्मत र सरसफाईको काम 2081 मङ्सिर मसान्तसम्म 70% सम्पन्न भइसकेको भैरव नारायण कन्स्ट्रक्सन जेभी कम्पनीका इन्जिनियर सुभाष घिमिरे बताउनुहुन्छ।
हाम्रो यो गण्डक नहर अन्तर्गत चाहिँ अहिले सेटलिङ बेसिनको निर्माण कार्य भइरहेको छ र लगभग हाम्रो कार्य चाहिँ आधाभन्दा बढी सम्पन्न भइसकेको अवस्था छ। अब बाँकी रहेको काम चाहिँ हामीले आउँदो असारसम्ममा चाहिँ भ्याउने लक्ष्य राखेका छौँ र त्यही अनुसार चाहिँ तीव्र गतिमा काम चाहिँ अघि बढिरहेको छ। मुख्य काम भनेको हाम्रो नारायणीमा आउने पानीबाट जुन आउँछ बालुवा, माटो लगायतका विभिन्न फोहोर चिजहरू जुनले चाहिँ हाम्रो सानो सानो नगरहरूलाई असर गर्छ, त्यो चाहिँ यहीँनिर सङ्कलन गरेर यहीँबाट चाहिँ बाहिर अन्य ठाउँमा अन्यन्त्र सार्ने र यसको मेन काम भनेकै यही सेटलिङ, यो सिल्ट लगायत बालुवा सालुवा सबै कुराहरूलाई चाहिँ यसमा जम्मा पार्ने चाहिँ हाम्रो यसको मुख्य काम चाहिँ त्यो हो।
नेपाल भारत बीच भएको गण्डक सम्झौता अनुसार गण्डक पश्चिम मूल नहरले 40,000 एकड नेपाली भूमिमा सिँचाइका लागि भारतले पूर्वाधार निर्माण गर्नुपर्नेमा हालसम्म 25,000 एकड क्षेत्रफलमा मात्रै सिँचाइ सुविधा उपलब्ध भएको छ। बाँकी 15,000 एकड जमिन सिँचाइ पूर्वाधारका लागि भारतीय पक्षसँग आग्रह गर्नुपर्ने देखिन्छ। यस्तै नेपालतर्फको विष्णुगञ्ज क्षेत्रतर्फको भूभाग केही अग्लो भएकोले नेपाली नहरको पानीले सिँचाइ सुविधा हुन सकेको छैन र भारत उत्तर प्रदेशतर्फ जाने भारतीय गण्डक मूल नहर सिँचाइ प्रणालीबाट एउटा आउटलेटको व्यवस्था गरी गण्डकको कमान्ड एरियामा थप 950 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुने भएकोले सोको लागि भारतीय पक्षसँग अनुरोध गर्नुपर्ने देखिन्छ। गण्डक पश्चिम नहर कमान्ड एरियामा रहेका नहर तथा खोलाहरूका विभिन्न स्थानको सरसफाई एवं नियमित मर्मत सम्भारको व्यवस्था पनि भारतले गण्डक सम्झौता अनुसार गर्नुपर्ने हुन्छ। तर त्यो अनुसार भारतीय पक्षबाट काम हुन सकिरहेको भने छैन। यस सम्बन्धमा नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख बुढाथोकी भन्नुहुन्छ,
यो हाम्रो सन्धि सम्झौता बमोजिम भारत सरकारले यो सिँचाइ सम्बन्धी जति गर्नुपर्ने कामहरू थियो त्यसमा चाहिँ हामीले बेला बेलामा जेसीकेजीबीको मिटिङमा, नेपाल गण्डक हाई लेभल स्ट्यान्डिङ कमिटीको मिटिङमा हरेक वर्ष चाहिँ उठाउने गरिरहेका छौँ र उठाउँछौँ पनि। त्यो माइन्युटमा एक किसिमको कार्यक्रममा उल्लेख भएको पनि हुन्छ। तर त्यति धेरै भारत सरकारले चाहिँ त्यो सम्बन्धी चासो नदिएकै अवस्था बुझिन्छ, किनभने उसको सन्धि सम्झौतामा भएको चिज पनि त्यो अगावै छोड्नु र पछि फेरि त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर नेपाल सरकारबाट चासो देखाउँदा पनि भारत सरकारले चाहिँ त्यसमा लिङ्गरिङ गर्नु, त्यति धेरै चासो नदेखाउनु भनेको उसको एउटा हामीप्रति यो नगर्दा नै हुन्छ भन्ने किसिमको सोच हो कि जस्तो लाग्छ।
यस क्षेत्रका संघीय सांसद प्रतिनिधि सभा सदस्य विनोद कुमार चौधरीले गण्डक सम्झौता अनुसार नेपाल सरकारले भारतीय पक्षसँग भएका सहमति कार्यान्वयनका लागि पहल गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउँदै भारतीय पक्षसँग उच्चस्तरीय तहमा कुरा गर्न आग्रह गर्नुभएको छ। गण्डक परियोजना सुरु भएको 65 वर्ष बितिसक्दा पनि नेपाल र भारत बीच भएको नहर निर्माण, पानी वितरण, नहरको सरसफाई र मर्मत सम्बन्धी समझदारी कार्यान्वयनमा नआउनु दुई देशको मित्रतामा समेत दुखद कुरा हो। गण्डकी नदीको बाढी र कटानबाट गण्डक पश्चिम नहर संरचना र किसानको जग्गा क्षति हुनबाट जोगाउन गण्डकी नदी किनारमा विनय त्रिवेणी र सुस्ता क्षेत्रमा बाँध निर्माण गरिएको छ। विनय त्रिवेणी र सुस्ता क्षेत्रमा सिँचाइका लागि नियमित पानी उपलब्ध भइरहेको छ। मूल नहरको पहिलो इन्टेकबाट पानी चढ्न नसके पनि दोस्रो इन्टेकबाट राम्ररी पानी उपलब्ध भएको छ। यहाँका किसानले धान, गहुँ, मकै, तोरी, मसुरो, उखु, आलु र तरकारी बालीमा सिँचाइ गरेर प्रशस्तै अनाज उत्पादन गरी राम्रो आर्थिक लाभ लिँदै आएका छन्। तर बेला बेलामा पुराना नहर संरचना भत्किने, समयमा मर्मत नहुने, नहरमा बालुवा थुप्रिएर पानी सञ्चालनमा अवरोध हुने र बाढी तथा कटानका समस्याले नियमित पानी उपलब्ध नहुने गरेको स्थानीय किसानहरू बताउँछन्।
गण्डक नहरलाई अलिकता स्तरोन्नति गर्नका लागि जस्तै ठाउँ ठाउँमा जुन पुरानो संरचनाहरू छन्, ती संरचनाहरू कुनै जीर्ण अवस्थामा छन् भने कुनै कुनै ठाउँमा जस्तै पहिलाका अब समितिहरू थिए र पहिलाका सिँचाइ गर्दै गर्दा त्यहाँ पानी अपुग भएको कारणले चाहिँ कतिपय ठाउँहरूमा एफडीहरू एमएफडीहरू चाहिँ काटिएका छन्, लोप भएका छन्। ती लोप भएका एफडी एमएफडीहरूलाई चाहिँ हामीले पुनः फेरि चाहिँ बनाउन सकियो भने र त्यसमा चाहिँ अलिकता विशेष सिँचाइको चाहिँ अलिकता ध्यान सिँचाइ मन्त्रालय लगायतका डिभिजन कार्यालयहरूका अलिकता ध्यान दियो भने चाहिँ अवश्य नै त्यसको पनि मुहार अलिकता फेरिन्थ्यो।
यो 32 किलोमिटर नेपाल गण्डक पश्चिम नहर हो र यसबाट हामीले प्रशस्त मात्रामा पानी पाएछौँ र यहाँ धान, गहुँ, तोरी मात्र होइन, हामी यहाँको किसानहरू अगाडि बढेको कारण के हो भने यहाँ उखु खेती हुन्छ प्रशस्त, केरा खेती हुन्छ, मेवा खेती हुन्छ, नगदे बालीहरू प्रशस्त भयो यस नहरले गर्दा। त्यस कारणले अर्को कुरा यातायातको साधन पनि भयो।
धेरै नै परिवर्तन भएको छ, राम्रो भएको छ। हामीले अब चाहिँ जस्तो कि त अब बोरिङ नै पटाउनु पर्थ्यो, बोरिङ चलाएर कि त अब माथिको कुर्नु पर्थ्यो भने यो टाइममा दिन्छन्। अनि हामीले चाहिँ टाइममा पानी लगाउनु पाइन्छ, टाइममा हामीले खेती गर्न पाइएछ, टाइममा हाम्रो फसल चाहिँ राम्रो भएको छ।
गत सालदेखि पानी अलि नहर बनाएपछि, पोखरी सोखरी बनाएपछि पानी निकै आइरहेछ। पहिला अलिक कम हुन्थ्यो पानी, यो साल चाहिँ पानी अलि राम्रै आयो।
सुस्ता एकको रूपौलिया बसन्त टोलमा चुरे खोलाले खेतीयोग्य जमिन कटान गरिरहेकोले कटान रोक्न जालीमा ढुङ्गा भरेर तटबन्ध बनाउने काम भइरहेको छ। चुरेबाट बग्ने खोलाहरू ठटिया, सिर, सेगाहा, अमचुर, गलफेचकी, पोटाहा, गुल्लर, रायपुर र खजुराको प्राकृतिक बहाव वर्षातमा नहरले रोकिन्छ। रायपुर र सिर खोलाले धेरै क्षति पुर्याउँछन्। खोलाहरूको बहाव रोकिँदा 2000 बिघा जमिन वर्षातमा पुरै डुबानमा पर्ने, 1000 बिघा जमिन अर्ध डुबानमा पर्ने र 500 बिघा जमिन कटानमा परेर हरेक वर्ष बालीनाली नष्ट हुने र खेतीयोग्य जमिन बगर बन्ने समस्या आउने गरेको स्थानीय किसानहरूको गुनासो छ। विगतमा बाढीले धानबाली डुबान भई नष्ट हुँदा किसानहरूले बाँध काटेर पानी निकास गरेका उदाहरण पनि छन्। यसले नेपाल भारतको गण्डक सम्झौता कार्यान्वयनमा समस्या आउन सक्छ। यसैले बाढीको निकासमा भारतीय पक्ष गम्भीर हुनुपर्ने देखिन्छ। धनेवा र झरै खोलाको भारतीय भूभागमा निकास साँघुरो हुँदा वर्षातको समयमा पानीको निकास नहुँदा वरपरको जमिन डुबानमा पर्ने र बालुवा थुप्रिने गरे पनि अरू समयमा भने किसानहरूले यस नहरबाट धान, गहुँ, मकै, तोरी, मसुरो, उखु र तरकारी बालीका लागि नियमित पानी पाइरहेको कार्यालयका इन्जिनियर लोकेन्द्र सोडारी बताउनुहुन्छ।
झरैमा बाढी आएको बेलामा र धनेवामा पानी बढी भएको बेलामा चाहिँ धनेवा झरैको पानी नै उल्टै धनेवामा फर्केर गर्दाखेरि किसानहरूको फसलमा, उत्पादनमा, खेतीयोग्य जमिनमा, घरमासम्म डुबान यसले गरिरहेको छ। अब यसको निकासको लागि भनेको चाहिँ हामीले झरैको वाटरवे चाहिँ जस्तै इन्डियाको पार्टमा चाहिँ अलिक बढी खनेर त्यसलाई डिसिल्टिङ गरियो भने त्यसपछि नेपालको पार्टमा पनि भएको सिल्ट निकाल्यो भने चाहिँ यसको समस्या समाधान दिगो रूपमा गर्न सकिन्थ्यो। अनि यसको लागि प्रोसेस हाम्रो अगाडि बढेको छ। यो अब हाम्रो यहाँका मानवजीहरू लगायत देशबाटै पनि यसो इन्डियाको एडमिनिस्ट्रेटिभ अफिसहरूसँग कुराकानी गरेर जतिसक्दो चाँडो योको सिल्ट आउट गर्न सकियो भने हामीले यो सालको कार्यक्रममा र हाम्रो यो सालकै कार्यक्रममा छ योपालिको जस्तै हामी यति यो कन्फ्लुएन्स पोइन्टको चाहिँ सिल्ट निकालिदिन्छौँ भन्ने हामीले त्यति एग्री गरेका छौँ।
बर्दघाट क्षेत्रमा पनि गण्डक पश्चिम नहरबाट सिँचाइ हुँदै आएको छ। धनेवा खोला माथिबाट नहर बनाइएको छ। सरावल र पालीनन्दन क्षेत्रमा पनि नहरबाट सिँचाइ हुँदै आएको छ। यस क्षेत्रमा धान, गहुँ, मकै, मसुरो, तोरी, आलु, तरकारीका अलावा नगदे बालीका रूपमा उखु बाली पनि लगाउने चलन छ। उखुलाई कम सिँचाइ चाहिने हुँदा उखु लगाएर पनि यहाँका किसानहरूले राम्रो आर्थिक लाभ लिँदै आएका छन्।
हाम्रो यो गण्डक नहर चाहिँ नि अब नेपालको चाहिँ नि यो गण्डक भनौँ न गण्डक सम्झौता भन्ने यसलाई प्रख्यात छ, चिन्ने सबैले चिन्छ, नेपालभरि चिन्छन्। र चाहिँ नि गण्डकबाट चाहिँ नि अब फाइदा भन्दा अब केही फाइदा हामीले चाहिँ नि कृषकहरूले चाहिँ नि पानीहरू ल्याएर यता हाम्रो चाहिँ नि कुडियादेखि अर्को ठाउँबाट चाहिँ पानी केही ल्याएर चाहिँ नि फाइदा भएको छ।
अब सुकिसकेपछि हुँदैन, हिउँदमा चाहिँ त्यो खालको चाहिँ त हुन पर्यो।
गण्डकले त खोला सोला नाला त सफा गर्दैन। अब गण्डकले त आफ्नै मात्रै गर्ने हो, जति नहर छ त्यति भाग आफ्नै गर्ने हो। अब खोला सोला सफा गर्नलाई अब सरकारले गरिदिनु पर्यो।
उहाँ पानी लाग्यो भने ज्यादा फाइदा हुन्छ, यहाँ पम्पसेटबाट कम फाइदा हुन्छ।
समयमा पानी आयो भने ठिकै हुन्छ होइन, तर यो भन्दा पहिला जुन आएको थियो पानी त्यो ठिक समयमा पानी आएको थियो हेर्नु, अनि राम्रोसँग उपयोग भयो पानीको, अनि धान बाली पनि राम्रै भयो।
यस नेपाल गण्डक पश्चिम नहर सिंचाई व्यवस्थापन कार्यालय सेमरी नवलपरासीले नहरको नियमित सञ्चालन, मर्मत र बालुवा तथा अन्य सरसफाईका काम नियमित गर्दै आएको छ। नहर सञ्चालनमा आलोपालो प्रणाली अपनाउने गरेको छ। नहर सञ्चालनका सम्बन्धमा कार्यालयका इन्जिनियर सुशील पाण्डे भन्नुहुन्छ।
विशेष गरी यो भन्न चाहन्छु, जसरी कि हाम्रो नहरमा सिल्टको कारणले धेरै दिनदेखि पानी चल्न सकेको थिएन, तर योचोटि धेरै ठाउँहरूमा जसरी सुनरी माइनर, गेर्मी माइनरमा 10 साल 15 सालदेखि नचलेको पानी पनि चल्यो। अब हाम्रो सेटलिङ मेसिन बन्दैछ, त्यस्तै गरी सबै ठाउँहरूमा पानी पुग्छ। अनि हाम्रो उपभोक्ताहरूलाई म यो भन्न चाहन्छु कि नहरलाई नमासिनु के, अब पानी सबै ठाउँमा पुग्छ, गण्डकको सबै कमान्ड एरियामा आउँछ। मासेको नहरहरूलाई हामीलाई ठाउँ ठाउँमा एमएफडी एफडीहरूले निकाल्नु पर्यो र पानी खेत खेतमा पुर्याउनु पर्यो। पानी चल्ने नचल्ने, कहिले चल्छ या कुनै प्रकारको अरू जसरी कि हाम्रो गण्डक जग्गाभित्र जग्गाहरू परेका सूचनाहरू लिन स्थानीयबाट मान्छेहरू आइरहेका हुन्छन्, उहाँहरूले सूचना दिने काम मैले नै गर्ने गरेको छु।
कार्यालयले नहरको मर्मत सरसफाईका काम सम्पन्न भएर प्रक्रिया पूरा भई आएका भुक्तानी बिलहरूमा तत्कालै प्रक्रिया पूरा गरी सहज र सरल प्रक्रियाले रकम भुक्तानी गर्ने गरेको कार्यालयका लेखा अधिकृत बसन्त भट्टराई भन्नुहुन्छ।
जब कार्यालय प्रमुखबाट भुक्तानीको लागि हामी कहाँ आदेश प्राप्त हुन्छ, हामीले हरेक क्रियाकलाप वाइज हरेक सिस्टममा इन्ट्री गर्छौँ। त्यसपछि हामीले भुक्तानी किताबमा जान्छौँ, भुक्तानी किताबमा गएर भुक्तानी किताब तयार गर्छौँ। त्यसपछि गोसोरा भाउचर बनाउँछौँ। गोसोरा भाउचर बनाइसकेपछि हामीले भुक्तानी आदेश तयार गर्छौँ र भुक्तानी आदेश तयार गरिसकेपछि हामीले एप्रुभको लागि कार्यालय प्रमुखकोमा पेस गर्छौँ। कार्यालय प्रमुखले त्यो कुरा हेर्नुहुन्छ, हेरिसकेपछि जब उहाँलाई ठिक लाग्छ एप्रुभ गर्नुहुन्छ, ठिक लागेन भने उहाँले रिजेक्ट गर्नुहुन्छ। रिजेक्ट गर्यो भने पुनः लेखाकोमै फर्केर आउँछ। जब एप्रुभ हुन्छ, एप्रुभ भइसकेपछि सम्पूर्ण किसिमका प्रतिवेदनहरू एकैपटक तयार हुन्छ र अत्यन्त सजिलो प्रविधि छ, देशव्यापी यो लागू भएको छ।
नहरको जग्गा छुटाउने र लगत कट्टा गर्ने काम कार्यालयले गर्दै आएको छ। विगतमा डुबान र कटानले बिग्रिएको कुलो र साना नहर संरचना किसानले मास्ने गरेको देखिन्छ। यस्ता संरचना नमास्न र कुलोको रूपमा संरक्षण गर्न कार्यालयका अमिन सत्यनारायण गुप्ताले अनुरोध पनि गर्नुभएको छ।
जग्गा सम्बन्धी नक्सा र त्यो नहरमा परेको जग्गाहरूको लगत कट्टाको लागि यहाँबाट सिफारिस हुन्छ। नहर कहाँ छ के छ त्यही नक्सामा हेर्ने काम। अब नहर जहाँ छ त्यहीँ छोडिदिनु होइन, नकाट्नु, सिँचाइ गर्नु।
गण्डक पश्चिम नहरबाट सिंचाई सुविधा उपलब्ध भएपछि नवलपरासी जिल्लाको पूर्वी, उत्तर र दक्षिण क्षेत्रमा राम्रो कृषि उत्पादन हुँदै आएको छ। सधैँ यहाँका खेतबारी हरियाली देखिने गरेका छन्। यहाँका किसानहरूले तीन बाली धान, गहुँ, मकै जस्ता अन्न बाली, तोरी, मसुरो, तरकारी बाली र उखु उत्पादन गरेर राम्रो आर्थिक लाभ लिँदै आएका छन्। यसले यहाँका किसानहरूको आर्थिक जीवनस्तर निकै माथि पुगेको देखिन्छ। यस गण्डक नहरको सिंचाई व्यवस्थापनका सम्बन्धमा नेपाल गण्डक पश्चिम नहर सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख तिलकराम बुढाथोकी भन्नुहुन्छ।
नारायणी नदीदेखि जुन हाम्रो सिल्ट छ त्यो सिल्ट कन्सन्ट्रेसन म्याक्सिमम भएको हुनाले सिल्ट डिपोजिसनको समस्या म्याक्सिमम मूल नहरमै आएर हाम्रो जुन डिजाइन डेप्थ हुन्छ त्यो डिजाइन डेप्थकै क्यापासिटीमा चाहिँ सिल्ट आएर थुप्रिने र बाँकी त्यस पछाडि चाहिँ हाम्रो पानीको फ्लो चाहिँ शून्य अवस्थामा जाने समस्या पनि थियो। त्यो समस्याले गर्दाखेरि त्यो समस्यामा हामी चाहिँ सिरियसली नलाग्दाखेरि डाउन स्ट्रिमतिर अन्यत्र यो सिस्टमभित्र भएका जुन नहर संरचनाहरू थियो त्यो नहर संरचनाहरू चाहिँ अब चाहिँ यो सिस्टमले काम गर्दैन है, यो सिस्टमले हामीलाई पर्याप्त मात्रामा पानी पुग्न दिँदैन है भनेर किसानहरूले जुन बनेका संरचनाहरू छन् ती संरचनाहरू पानी नगएपछि ती संरचनाहरू किसानहरूले आफूले कोल्याप्स गर्न थाले। किसानहरूलाई अब चाहिँ तपाईँहरू जुन तपाईँहरूले ती संरचनाहरू कोल्याप्स गर्नुभयो, बित्काउनु भयो, ती संरचनाहरू बनाउनुपर्छ है। अब चाहिँ हामी फुल्ली नेपाल गण्डक पश्चिम सिँचाइ कार्यालय चाहिँ तपाईँहरूलाई भनेकै बेलामा पानी उपलब्धता गराउने स्थितिमा गइसकेको छ। अब तपाईँहरू चाहिँ जम्मै यहाँको किसानहरू जसले मास्नु भएको छ यो हामीले मुआब्जा लिएर पनि बनाएको संरचनाहरू होइन, तपाईँहरूले नै आफ्नै सहमतिमा यहाँबाट हामी कुलो दिन्छौँ र हामी सिँचाइ गर्छौँ भनेर बनाएको संरचनाहरू तपाईँहरूले मास्नु भएको छ र अब चाहिँ तपाईहरुको खेतमा पानी सञ्चालन गर्नका लागि यी संरचनाहरू पुनः निर्माण गर्नुपर्छ भनेर हामी सम्झाइरहेका छौँ र किसानहरूको पनि त्यो किसिमको एक किसिमको आफूमा इच्छाहरू आइसकेको अवस्था छ र हामी कहाँ जुन कोल्याप्स भएका संरचनाहरू थिए ती संरचनाहरू बनाउनुपर्छ भनेर हामी कहाँ एप्लिकेसनहरू पनि दिइसक्नु भएको छ।
गण्डक सम्झौता अनुसारको थप 6200 हेक्टर क्षेत्रमा कमाण्ड क्षेत्र विस्तार गरी सिँचाइ सुविधा पुर्याउन, गण्डक सम्झौताको भारतीय पक्षले इमान्दारितापूर्वक पालना गर्न, विगतमा बाढी र डुबानको क्षतिपूर्ति दिन गरिएको 2065 असार 12 गते गरिएको 21 बुँदे सहमति अनुसारको रकम उपलब्ध गराउन, सहमतिका अन्य बुँदा कार्यान्वयन गर्न र विगत वर्षहरूमा नारायणी नदीले क्षति पुर्याएका स्थानमा गण्डक सम्झौता बमोजिमको क्षतिपूर्ति रकम दिलाउन नेपाल सरकारले उच्चस्तरीय तहबाट भारतीय पक्षसँग समन्वय गर्नुपर्ने देखिन्छ। यसैगरी धनेवा खोला तथा झरै खोलाको भारतीय सीमादेखि 10 किलोमिटर दक्षिणतर्फ चन्दन नालामा रहेको अवरोध हटाई नेपालतर्फको भूभागलाई डुबान मुक्त गराउनु पर्ने र गण्डक सम्झौता बमोजिम गण्डक नहरले प्रभावित क्षेत्रमा सामाजिक विकास सम्बन्धी आयोजनाहरू भारतीय पक्षबाट सञ्चालन गराउन सरकारले सिँचाइ मन्त्रालय र परराष्ट्र मन्त्रालय स्तरबाटै उच्चस्तरीय छलफल गर्नुपर्ने देखिन्छ। यस्तै भारतीय पश्चिम नहरको नेपालतर्फको नहर किनारको सडकको नियमित मर्मत सम्भार हुन सके, सूर्यपुरादेखि रतनगञ्जसम्मको सडक भारतीय पक्षबाट निर्माण तथा स्तर उन्नति गराउन सकिए, गण्डक उच्चस्तरीय स्थायी समितिले यसअघि गरेका निर्णयहरू कार्यान्वयन गर्न सकिए गण्डक पश्चिम नहर सिँचाइबाट नवलपरासीका किसानहरूले राम्रो आर्थिक लाभ लिन सक्छन् र नेपालको खाद्यान्न आपूर्तिमा यो नहर प्रणाली कोसे ढुङ्गा साबित हुन सक्ने देखिन्छ।